के गर्दो रहेछ पुलिसले हेरौँ न। जहाँसम्म आर्मीको कुरा छ, तिनै मध्येका सन्तान छन् त्यहाँ आर्मी र पुलिसमा, तपाईँलाई गोली हान्दैन। 15 गतेको जस्तो ओलीले आदेश दियो या रमेश लेखकले या शेरबहादुरले आदेश दियो भने आइजीले मानेर गोली चलायो भने तपाईँहरू कहीँ पनि नजानुहोस्, आइजीको घर जानुहोस्। अझ तपाईँहरूलाई आइजीकोमा जान डर लाग्छ भने शेरबहादुरलाई घेर्नुहोस् न, रमेश लेखकलाई घेर्नुहोस् न। जो जेनजी ग्रुप तपाईँहरू आफूलाई भन्नुहुन्छ, 2 वर्ष 3 वर्ष अगाडि राजपक्षलाई कसले भगायो? यही ग्रुपले हो नि। 1 वर्ष अगाडि शेख हसिनालाई कसले पठायो, कसले भगायो? यही ग्रुप हो नि, युनिभर्सिटीका स्टुडेन्ट हो। त्यहाँ घुसपैठी हुन्छ, त्यहाँ पुलिसहरूलाई यिनीहरूले आफ्ना भिजलान्तेहरू हालेको हुन्छ। 15 गते त्यही गरेको त हो नि तिनकुनेमा, कसलाई थाहा छैन।
हो।
त्यहाँ तपाईँहरूको हजारौँ हुन्छ, ती समातेर बाँधेर चाहिँ त्यो चोकमा चाहिँ उभ्याइदिनुहोस् न, अर्को त आउँदै आउँदैन नि। त्यो भयो भने झन् काल आयो, झन् छिटो सिद्धिन्छ भन्नु। तपाईँलाई थाहा छ राजपक्षे भगाउने बेलामा आर्मीले छोडिदियो नि, आर्मीले छोडिदिन्छ। त्यस बेलामा आर्मीले के भन्छ थाहा छ? कमान्डर इन चिफले फोन गरेर हजुर कि जाने हो कि हामी आफ्नो पहरा चाहिँ गार्ड चाहिँ झिकिदिउँ भनेर सोध्छ। अनि होइन चिफ साहब हेलिकप्टर पठाइदिनुहोस् भन्छ। बालुवाटारमा त हेलिप्याड त छ नि, अनि भाग्छ। त्यस्तो गर्नुपर्छ। हामीहरू पनि घर घरबाट निक्लिनुपर्छ। अब कोही भएनन् भने म चाहिँ निक्लिन तयार छु। ल
तपाईँ 80 वर्षको बुढो मान्छे पनि निक्लिनुहुन्छ युवाहरूलाई साथ दिनको लागि।
तयार, देशको लागि होइन, देशको लागि।
संसद भवन नै कब्जा गर्ने,
शेरबहादुर र ओली र प्रचण्ड त भागिहाल्छन् नि, त्यसपछि कहाँ जान्छ? नेपाल छोडेर अमेरिका गयो, अस्ट्रेलिया गयो भने त्यहाँको नेपालीले खेद्छ। त्यो चाहिँ पारिदिनुहोस् भनेको। मन्त्रीका नेताका छोराहरूले गरेको भ्रष्टाचार या उनीहरूको भ्रष्टाचारको पैसाले गरेको अन्याय, त्यसको विरोध गर्दै हुनुहोस्।
मोज मस्ती लग्जरियस लाइफको कुरा।
मोज मस्ती कि त नेता फ्याल कि राजीनामा गर भनेर माग्नु। 2-3 करोड नेपाली मात्रै होइन, 140 करोड भारतीयको साथ हुन्छ, 140 करोड चाइनिजले साथ दिन्छ, सारा दुनियाँले साथ दिन्छ। आज दुनियाँमा परिवर्तन आइराखेको छ, नेपाललाई छोड्छ?
जेनजी ग्रुपलाई बालेन शाहले पूर्ण समर्थन गरेर नै फेसबुकमा स्ट्याटस लेख्नुभयो। आजसम्म कुनै पनि प्रदर्शन, कुनै पनि आन्दोलनको लागि बालेन शाहले यसरी स्ट्याटस लेख्नु भएको थिएन। बालेन शाहले यसपटक यो जेनजी ग्रुपलाई खुलेरै समर्थन गर्नुभयो, स्ट्याटस लेख्नुभयो, मेरो पूर्ण समर्थन छ भन्नुभयो। कुनै पनि सांसद, नेता, अभियन्ताहरूलाई बाठो बनेर आफ्नो रोटी सेक्न नजानु होला त्यहाँ भनेर पनि खबरदारी पनि गर्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
म जाउँ कि नजाउँ? ल भाइ भन्नुहोस् त, म चाहिँ जाउँ कि नजाउँ? मेरो पनि त मुटु छ्या छ्या भएको छ होला नि त।
हो।
म चाहिँ जाउँ कि नजाउँ? बालेन मभन्दा आधी कान्छो होला, नभए पनि म ऊभन्दा उनलाई डेढाभन्दा कम चाहिँ उमेर चाहिँदैन होला म मेरो उमेर पुग्न।
हो।
म चाहिँ जाउँ कि नजाउँ? मेरा नातिहरू तपाईँहरू होइन,
हो।
तपाईँहरूलाई सपोर्ट गर्न म जाउँ कि नजाउँ? बालेन किन नजाने? उनी यो यङ जेनेरेसन र न्यू टेक्नोलोजीको पक्षमा छन् भने किन नजाने? मेरो बालेनलाई प्रश्न हो यो। त्यसो भएदेखि त यी तपाईँहरू के अरे 28 वर्ष ठिटाहरूलाई मात्रै छोडिदिने, सबैजना जानुपर्छ, कर्मचारी जानुपर्छ, के अरे अरू जति पनि व्यवसाय छन् तिनीहरू जानुपर्छ। उमेर सपोर्ट गर्नलाई उमेर चाहिँदैन। उमेर त ले तपाईँलाई समर्थन गर्न रोक्दैन नि। तपाईँ फुटबल म्याच हेर्न जानुहुन्छ, त्यो 80 वर्षदेखि लिएर 10 वर्षको बच्चा पनि हुन्छ, सबैले ताली पिट्छ नि त, अनि पो त्यो खेलाडीले खेल्छ त। तपाईँहरूलाई समर्थन गर्नको लागि उमेर चाहिँ हद होइन। जसले उमेरको हद देखाउँछ त्यसको स्वार्थले काम गरेको छ भनेर बुझ्नुहोस्।
बालेन शाहले योसँगै अर्को प्रश्न पनि थप्नु भएको छ क्या, तपाईँहरू जेनजी समूहहरू तपाईँहरूले चाहनु भएको देश कस्तो हो भनेर प्रश्न पनि गर्नुभएको छ यो स्ट्याटसमा।
त्यो नबुझ्नेले नेता हुन पाइँदैन। मलाई सोध्नुहोस् न,
किनभने यो जेनजी भनेको नयाँ, अहिलेसम्म कुनै पनि टेस्टेड नभएको कुराहरू, समूह अहिलेसम्म सडकमा आन्दोलन नगरेकाहरू, सोसल मिडियाको भरमै आएका कुराहरू।
होइन होइन होइन, तपाईँहरू 28 भाइलाई म सम्झाउँछु। मैले 13.5 वर्षमा मेट्रिक गरेँ, 17-18 वर्षमा बिएससी गरेँ।
त म त 18 वर्षको उमेरदेखि आफ्नो कमाइ खाएको मान्छे हो। म त कमाइ व्यवसायमा लागेर पनि म 10 वर्ष हुन्जेलसम्म तपाईँहरूकै ग्रुपको थिएँ होला नि। अहिले तपाईँ व्यवसाय गरिराख्नु भएको छ, तपाईँ त 21 वर्षको हुनुहुन्छ नि। अनि यसमा यो विचारको उमेर हुँदैन नि। तपाईँहरूलाई के चाहिन्छ मलाई थाहा छ नि, त्यो मभन्दा बुढो मान्छेलाई पनि थाहा छ, भन्न लाज मान्छ र पो त।
होइन कि यस्तो आन्दोलनहरू केही भएपछि चाहिँ यो अहिलेको सायद कुसंस्कारलाई पनि बालेन शाहले देखाउनु भयो होला। रोजी रेटी सक्नलाई त्यहाँ माइती घरमा कुनै प्रदर्शन भयो भने कहिलेकाहीँ बाब्रामबाट उखु किसानको समस्याहरूको भाटा गएर भाषण गरिहाल्छन् बाटो पल्टेर। त्यो बाटो पल्टेर चाहिँ नजानु, यो स्वस्फूर्त आएको मान्छे हुन्, तपाईँहरूले गरेर लिएर आएको कार्यकर्ता होइन भनेर चाहिँ भन्नुभएको हो कि?
मलाई 5 मिनट नरोकिकन बोल्न दिनुहोस्। तपाईँहरूका सबै प्रश्न हुँदा हुँदा मलाई जवाब दिनलाई पनि त्यो खप्टिन्छ क्या, बिर्सिन्छु।
ओके ल।
हेर्नुहोस्, 28 वर्ष भनेको 16 वर्षमा तपाईँले 10 क्लास पास गर्नुहुन्छ हो कि होइन? अहिले 4 इयर्स डिग्री कोर्स छ क्यारे, हाम्रो टाइममा त 2 इयर्स डिग्री कोर्स हो। 4 इयर्स डिग्री कोर्स गर्ने हो भने पनि तपाईँलाई 6 वर्ष भनेपछि 22 वर्षमा तपाईँ ग्रेजुएट हुन्छ, या तपाईँ 24 वर्षमा डक्टर हुन्छ, इन्जिनियर हुन्छ। अर्को 2 वर्षमा त त्यसकोमा त तपाईँ पिएचडी गर्न सक्नुहुन्छ नि। अहिलेको एजुकेसन सिस्टम सजिलो छ, छिटो छ, पहिलेको जस्तो रिसर्च गरिराख्नु पर्दैन त्यो। पहिले त तपाईँहरूलाई लाइब्रेरी जानु पर्थ्यो, अहिले लाइब्रेरी जानु पर्दैन नि। हामी त किताब पढी पढी गरेको, तपाईँहरू त आफ्नो हातमा यसरी मोबाइल लिनुहुन्छ र ट्याक ट्याक गर्नुहुन्छ र 1 मिनटभन्दा कममा तपाईँ क्वेसनको एन्सर खोज्नुहुन्छ। हाम्रो टाइममा त महिनौ लाग्छ। त्यो जमानामा गुज्रेको हामी, तपाईँहरूलाई त्यो फेसिलिटी छ। हामीहरूको जमानामा हामीहरूले आविष्कार गरेको, हामीले बुझेको, हामीले सिकेको तपाईँहरूलाई भन्ने कुरा हामीलाई जान्नलाई वर्षौँ लाग्यो, त्यसमा पोख्त हुन वर्षौँ लाग्यो। आज त्यो जमाना छैन। त्यस कारणले तपाईँहरू 28 वर्षमा मलाई सोध्छ कसैले भनेदेखि तपाईँहरूसँग मिनिमम 5 वर्षको वर्क एक्सपिरियन्स हुन्छ। पढाइ मात्रै ठुलो कुरा होइन नि। तपाईँहरू पूर्ण रूपले तपाईँ प्राइम मिनिस्टर हुन तयार हुनुहुन्छ मलाई सोध्नुहुन्छ भने। तपाईँहरू मेरो लागि केटाकेटी होइन, तपाईँहरू फुल ग्रोन एउटा मान्छे हो। हामीलाई फुल ग्रोन हुनलाई हाम्रो टाइममा 30 वर्ष लाग्थ्यो, तपाईँहरू 25 वर्षमा तपाईँहरू फुल ग्रोन हुन्छ। मतलब तपाईँहरू फुल इक्विप्ड हुन्छ ज्ञानले, अनुभवले र प्र्याक्टिकल नलेजले। त्यो नभइकन तपाईँलाई एकछिनलाई भन्नुहोस्, तपाईँ जागिर खान जानुभयो भने तपाईँसँग वर्क एक्सपिरियन्स सोध्छ कि सोध्दैन? तपाईँले यो क्षेत्रमा कति वर्ष काम गर्नुभयो, कुन कम्पनीमा काम गर्नुभयो, कुन चाहिँ उसमा काम गर्नुभयो, कुन देशमा काम गर्नुभयो, तपाईँको एक्सपिरियन्स के छ भनेर सोध्छ कि सोध्दैन?
हो
28 वर्ष पर्फेक्ट एरिया टाइम हो, एज हो। अहिले त 30 वर्षमा मान्छे प्राइम मिनिस्टर भइरहेको छ दुनियाँमा।
हो।
अनि हाम्रो नेपाली चाहिँ किन नहुने? एउटा कुरा त्यो। दोस्रो कुरा, तपाईँहरूले आफ्नो लक्ष्य चाहिँ क्लियर कट राख्नुपर्छ। तपाईँहरूको लक्ष्य के हो? तपाईँहरूले यो सोसियल मिडियाबाट फ्री पाउने, फ्री एक्सेस अहिले पाइराख्नु भएको थियो, त्यो बन्द भयो। तपाईँहरूको त्यो समस्या होइन।
यो त पछि थपिन आएको।
म भन्दैछु नि अघि, त्यो जुन तपाईँहरूले पाएको फ्री एक्सेस हो त्यसले के के चिज दिएको छ हेर्दाखेरि तपाईँसँग एकअर्कासँग सम्पर्क हुन मात्रै होइन नि, तपाईँलाई ज्ञान पनि दिएको छ, तपाईँलाई बिजनेस गर्ने आधार पनि दिएको छ, तपाईँलाई चाहिँ कसैलाई आफ्नो कुरा भन्ने पनि आधार दिएको छ, तपाईँलाई जे चाहिन्छ अहिलेको यो सोसियल मिडियाले दिएको छ। आज तपाईँलाई ब्याङ्क जानुपर्छ, आज तपाईँहरूलाई चेक काट्नुपर्छ, आज तपाईँहरूको आम्दानी चाहिँ घर बसी बसी तपाईँको खातामा जान्छ कि जाँदैन, तपाईँको मोबाइलमा आउँछ कि आउँदैन, त्यो फेसिलिटी तपाईँहरूले पाएको छ।
हो।
यस्तो फेसिलिटी पाइसकेपछि तपाईँहरू यो 28 वर्षीय ग्रुपको सबैभन्दा ठुलो कर्तव्य के हो भने यो पुरानो जेनेरेसनलाई लिएर अब आउने तपाईँहरूको सन्तानको चाहिँ सुरक्षा गर्नु तपाईँहरूको कर्तव्य हो, हाम्रो कर्तव्य होइन। त्यो चिज दिमागमा नराखिकन भोलिको आन्दोलन अगाडि बढ्यो भने यी ब्वाँसाहरू जुन चाहिँ छन् बाहिर बसिराखेका, त्यो सडकको फुटपाथमा हुन्छन्, यो वेबसाइटमा बसिराखेका हुन्छन्, लाइभ हेरिराखेका हुन्छन्, ती ब्वाँसाहरूले तपाईँहरूलाई खाइदिन्छ। त्यो एउटा राख्नुहोस्। तपाईँहरूको लक्ष्य यति ठुलो होस् कि त्यो लक्ष्यमा तपाईँहरूलाई डिस्ट्र्याक्ट गर्ने, तपाईँहरूलाई भुल भुलैयामा डाइभर्ट गर्न सक्ने जे जे शक्ति छ त्यो ती बिलाओस्, त्यस्तो हुनु पर्यो। जसरी समुद्रमा सबै भयभरको फोहोर गएर ती मिल्छ नि, मिल्छ कि मिल्दैन, हो कि होइन?
हो।
त्यस्तै यो आन्दोलन राष्ट्रिय आन्दोलन हुनु पर्यो, राष्ट्रिय समस्याको समाधानको एजेन्डा हुनु पर्यो, माग मात्रै होइन एजेन्डा पनि, त्यसको समस्या पनि हुनु पर्यो। त्यो चिज तपाईँहरूले गर्नुपर्छ। पहिले माग माग्नुहोस्, त्यसपछि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले आह्वान गर्ने हरेक स्टुडेन्टलाई हो, +2 भन्दा माथिका या एसएलसी भनौँ या अहिले के भन्छन् मलाई थाहा छैन, 10 क्लास भनौँ न, 10 क्लासका विद्यार्थीदेखि माथिका सबैलाई तपाईँहरूले आह्वान गर्ने हो।
हो।
त्यो भयो भने किन मैले स्टुडेन्ट्सलाई तपाईँहरू आह्वान गर्नुहोस् भनेर भन्छु भनेदेखि यो नै स्टुडेन्ट ग्रुप हो जो लेटेस्ट टेक्नोलोजीसँग अहिले आफ्नो ज्ञान आर्जन गरिराखेको छ। यही नै ग्रुप हो जसले अहिलेको टेक्नोलोजी बुझेको छ। यो नै ग्रुप यस्तो हो जसले अहिले 21st सेन्चुरीको विकासको मोडल बुझेको छ। हामीले लिड गर्नुपर्छ, स्टुडेन्ट्सलाई बोलाउनुहोस्, युनिभर्सिटीका स्टुडेन्ट बोलाउनुहोस्, कलेजका स्टुडेन्ट बोलाउनुहोस्। यसपालि 10 क्लासको जाँच दिने जसले जसले प्रिपेयर गरेको छ तिनीहरूलाई बोलाउनुहोस्, पहिलो कुरा त्यो। अर्को कुरा, तपाईँ जुन सोसल सर्भिस गर्ने, सोसल सर्भिस भन्नाले त्यो अर्को फ्री फन्टावाला भनेको होइन, मेडिकलका नर्स भए, डक्टर भए, हेल्परहरू भए, त्यो फिल्डमा काम गरेकोलाई बोलाउनुहोस्। किन बोलाउनुहोस् भन्नुहुन्छ भने उनीहरूसँग पब्लिक कन्ट्याक्ट हुन्छ, पब्लिकको मुड बुझेको हुन्छ, पब्लिकको आवश्यकता उनीहरूले महसुस गरेको हुन्छ। त्यो बोलाउनुहोस्, आह्वान गर्नुहोस्। तपाईँहरू त्यसै हल्ला मात्रै गरेर नहिँड्नुहोस्। तपाईँहरू वकिल समूहलाई बोलाउनुहोस्। तपाईँहरूको 28 वर्षको उमेरको भाइ बहिनीहरू अलरेडी तपाईँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ, मलाई थाहा छ, त्यो बोलाउनुहोस्। किनभने त्यो एउटा यस्तो पेसा हो जसले तपाईँलाई लिगल गाइडेन्स दिन्छ। त्यति मात्रै होइन, त्यो अर्को डक्टर पछि आम जनताको नारी छाम्ने बुझ्ने पेसावाला त्यो पनि हो। त्यसपछि तपाईँ शिक्षक वर्गलाई बोलाउनुहोस्। आज शिक्षक वर्ग यी सडकमा छ, तिनीहरूलाई बोलाउनुहोस्।
हो।
किन शिक्षक वर्गलाई बोलाउनुहोस् भनेर मेरो भनाइ के हो भनेदेखि शिक्षकले नै तपाईँहरू जस्तालाई ट्रेन गरेको हो नि त। ती गुरुजीहरूलाई बोलाउनुहोस्, तिनीहरूको सहयोग लिनुहोस्। ठिक छ, सडकमा आउँदैन, फेसबुकमा आउँछ, अरू जे जे सोसल मिडियामा छ सोसल मिडिया रङ्गाइदिनुहोस् न। यहाँका होइन, यहाँका अन्धा, बैरा, लाटा, गुङ्गा यी नेताहरू, यी तिनवटा नेता छन् नि, एउटा आँखा नदेख्ने, एउटा कान नसुन्ने, एउटा मुख नचल्न सक्ने, त्यस्ता नेताहरूले सुनोस् कि नसुनोस्, तर बाहिर बसेका 3 करोड नेपालीले सुन्छ।
सोसल मिडिया त्यसै रङ्गिसकेको छ अहिले।
त्यति मात्रै होइन, नयाँ दिल्लीको पार्लियामेन्ट हाउस हल्लिन्छ, बेजिङ हल्लिन्छ, मस्को हल्लिन्छ, न्युयोर्क हल्लिन्छ, यसपालिको युएनको जेनरल एसेम्ब्ली हल्लिन्छ। त्यो चाहिँ हल्लाउनुहोस् न। तपाईँहरूको माग यस्तो हुनुपर्छ कि त्यो माग दिलाउनलाई दिल्लीले अगाडि बढोस्, त्यो माग पुरा गर्नको लागि बेजिङ अगाडि बढोस्, त्यो माग पुरा गर्नको लागि अमेरिका अगाडि बढोस्। किन भन्नुहुन्छ भने यो पुरानो नेतृत्वबाट सबैजना आजित भएको छ। यी मूर्खसँग चाहिँ सङ्गत गर्यो भने त धोका पाइन्छ भनेर त उनीहरूले बुझिसकेका छ। त्यस कारणले तपाईँहरू जस्तो नयाँ फेस अगाडि आउनुभयो भनेर भने तपाईँलाई मोदीको समर्थन हुन्छ, सीको समर्थन हुन्छ, इभन त्यो बौला ट्रम्पको पनि समर्थन हुन्छ, युरोपको समर्थन हुन्छ। त्यो म ग्यारेन्टी गर्छु। म तपाईँहरूलाई पूर्ण रूपले समर्थन गर्न तयार छु र तपाईँहरूको कल्प्रिट अपराधी को यो 275 जना हो। शेरबहादुरलाई गाली नगर्नुहोस्, ओलीलाई गाली नगर्नुहोस्, प्रचण्डलाई गाली नगर्नुहोस्। यिनीहरूलाई प्राइम मिनिस्टर बनाउने त्यही 275ले बहुमत पुऱ्याउँछ होला नि त, तपाईँ हामीले त पुऱ्याउँदैन।
हो,
तिनीहरूलाई आफ्नो नेता फ्याल कि हाउस खाली गर, त्यो माग गर्नुहोस् तिनीहरूसँग। उनीहरूलाई गएर घोक्र्याउने होइन, पहिले चान्स दिनुहोस् कङ्ग्रेसका सांसदलाई।
चान्स धेरैचोटि दिइसक्यो, चान्स धेरैचोटि दिइसक्यो अहिलेसम्म जति पनि।
होइन, यो फोर्सले दिएको छैन नि, यो फोर्सले दिएको छैन। यो फोर्स यस्तो फोर्स हो जसले यो सारा देशको बोझ बोक्न सक्छ। हामी जस्तो बुढोले यो बोझ बोक्न सक्दैन।
अहिले यो ट्रेन्ड हेर्दाखेरि त यो फोर्सले त वार्की पार गर्ने जस्तो देखिन्छ।
हेर्नुहोस्,
नेताहरूको पनि मुटु काम्न थालिसकेका छन्। आज भर्खरै बिहान गोकुल बास्कोटाले लेख्नु भएको थियो, यो जेनजी ग्रुप आयो भने कसैले रोक्न सक्दैन, डर पसिसकेको छ मनभित्र।
अगुल त होइन होइन, सुन्नुहोस्, म यी पुराना छोत्रा नेताको कुरा जान्दिनँ, तर म त औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो, या तातो दुधले ओठ पोलेपछि मोही पनि फुकेर पिउँछ भन्छन् नि त। म त यो 80 वर्षमा यी नेताबाट धोका पाइसकेको छु। यिनीहरूलाई भोट दिँदा दिँदा म जस्तालाई ठगेका छन्। यो सबै अन्याय हुनु, यो भ्रष्टाचार हुनुमा मैले यिनीहरूलाई भोट हालेको छु, मेरो पनि गल्ती छ त म भन्दैछु त, त्यो गल्ती चाहिँ तपाईँहरू नदोहोऱ्याउनुहोस् भन्न खोजेको पो त मैले त। फेरि अर्को एउटा नेता आएर म नेता हुँ भनेर अगाडि नबढोस्, बालेनले भनेको त्यही हो नि त, हो कि होइन?
हो हो
म पनि त्यो चिज भन्छु। अब हेर्नुहोस्, अस्ति 2 वर्ष 3 वर्ष अगाडि राजपक्षलाई कसले भगायो? यही ग्रुपले हो नि।
हो
1 वर्ष अगाडि शेख हसिनालाई कसले पठायो, कसले भगायो? यही ग्रुप हो नि, युनिभर्सिटीका स्टुडेन्ट हो।
हो।
लेटेस्ट यो टेक्नोलोजी नहुँदाखेरि आजभन्दा मेरो विचारमा 50 वर्ष पहिले इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि, देवकान्त बरुवा आसामको चाहिँ मुख्यमन्त्री हुँदाखेरि त्यहाँ स्टुडेन्ट्सहरूले आन्दोलन गरे। आसामीहरूको मुद्दा लिएर स्टुडेन्ट्सहरूले आन्दोलन गर्यो। आन्दोलन के गर्यो भनेदेखि त्यहाँ अरू प्रदेशका जस्तो बिहारका, बङ्गालका, युपीका, हाम्रै नेपालका पनि, आसामका सबै गएर त्यहाँ काम रोजीरोटी गर्ने भएपछि जसरी आज काठमाडौँमा नेवारहरूको राज्य हो नि यो त, काठमाडौँ भ्याली त हो कि होइन?
हो।
तर आज नेवारहरू अल्पमतमा छन्, हामीहरू काठमाडौँ बाहिरका मान्छे बहुमतमा छन्। त्यो हुन्छ भनेर त्यहाँका आसामीहरूले विरोध गरे। विरोध गर्दाखेरि ती आसामीहरूको बल चलेन। अनि आसाम युनिभर्सिटीको 5th इयरको स्टुडेन्ट प्रफुल्ल महन्तो भन्ने केटो थियो, अनि उसले आफ्नो स्टुडेन्ट युनियनलाई सडकमा उतार्यो। अनि त्यो देवकान्त बरुवाले राजीनामा गर्नु पर्यो। अनि त्यो मेरो विचारमा 28 वर्षको पनि थिएन होला। फिफ्थ इयर भनेको 16, त्यस बेला त 6 वर्षमा हुन्थ्यो, 22 वर्षको हुनुपर्छ। त्यसले आसाम गण परिषद पार्टी खोल्यो अनि त्यो देवकान्त बरुवालाई हराएर, कङ्ग्रेसलाई हराएर, त्यस बेलाको कङ्ग्रेस, इन्दिरा गान्धीको कङ्ग्रेस, बहुमतको सरकार भएको कङ्ग्रेसलाई हराएर त्यो फिफ्थ इयरको स्टुडेन्ट मुख्यमन्त्री भयो। म भोलिको आन्दोलनले त्यो रूप लियोस् भन्छु म। त्यस कारणले यी 275 जनाको विरोध गर्नु भन्नुहोस्। अब हेर्नुहोस् किन म विरोध गर्नु भनेर भन्छु भने त्यो सुशासन समितिको सभापति को हो? खतिवडा। के खतिवडा रे त्यसको नाम?
हो, रामहरि खतिवडा, रामहरि खतिवडा।
रामहरि खतिवडा। उसले गल्ती गरेको भने आफ्नै मुखले भन्छ, हो कि होइन? कुलिङ पिरियडमा उसलाई त्यहाँबाट हटाउँछ, अर्को समितिमा फेरि सभापति बनाउँछ। अनि यस्तालाई हामीले हाम्रो प्रतिनिधि भन्ने, यस्ताको कारणले तपाईँहरूको भविष्य अन्धकारमा छ भाइ बहिनीको। त्यसकारण तपाईँहरूले यो गर्नुहोस्, स्टुडेन्टलाई ल्याउनुहोस्। हामी त सडकमा आउँछौँ नि। त्यो प्रफुल्ल महन्तले सडकमा आएर विरोध गरिसकेपछि त्यहाँका बुढा खाडा आइमाई लोग्ने मान्छे बच्चा सबै सडकमा आए नि। आसामको लागि आएको हो त्यो, त्यो प्रफुल्ल महन्तको लागि होइन। भोलि नेपालको लागि आउनुपर्छ, नेपालीको लागि आउनुपर्छ। तपाईँहरूको लागि तपाईँहरूले बोलाउनु भयो भने कोही पनि आउँदैन। त्यो चाहिँ याद गर्नु। तपाईँहरूको माग नेपालीको लागि हुनुपर्छ। मैले भनिहालेँ नि, 75 लाखको पैसा दिए नभए हाउस छोड भन्नुहोस् न 275लाई। दुध किसानको पैसा चाहिँ नभए हाउस छोड भन्नुहोस् न, राजीनामा गर भन्नुहोस् 275लाई, ओलीलाई नभन्नुहोस्। यिनीहरूले नदिउन्जेलसम्म ओली टसमस हुँदैन। यी 275लाई तपाईँहरूले ठेगान नलगाइकन शेरबहादुर ठेगान लाग्दैन, हेर्नुहोस्, न प्रचण्ड लाग्छ। अहिलेसम्म 36 वर्ष भयो, यही अनुहार देखेको छ कि छैन? तपाईँ त जन्मिएको भन्दा पनि 14 वर्ष पहिलेको कुरा म गर्दैछु, तपाईँलाई त त्यतिखेर होस पनि थिएन होला, थिएन, जन्मेकै थिएन भन्ने त कुरै सिद्धिएको नि, हो कि होइन?
हो।
त्यो यिनीहरूको अनुहार यिनीहरूलाई फाल्ने होइन, यिनीहरूलाई टिकाउने, त्यसलाई प्रहार गर्नुहोस्। तपाईँलाई रुख काट्नु पर्यो भने जरा काट्नुपर्छ, रुख ढाल्नु पर्यो भने टुप्पो काटेर रुख ढल्दैन नि। टुप्पोमा त शेरबहादुर बसेको छ, ओली बसेको छ, प्रचण्ड बसेको छ, जरो काटिदिनुहोस् न। जरो भनेको यो 275 हो, त्यो चाहिँ याद गर्नुहोस्। अघि
अब भोलिको आन्दोलनमा चाहिँ अब विश्लेषण चाहिँ के भइरहेछ भने संसद भवन नै कब्जा गर्ने,
गर्नु पर्दैन, गर्नु पर्दैन। अघि हामी हिंसामा होइन, हिंसामा नजाउँ, हिंसा होइन होइन, अहिलेको यो नयाँ टेक्नोलोजी बेग्लै छ भाइ।
यी नेताहरूलाई लखेट्ने, मास ठुलो बनाउने, शान्तिपूर्णै गर्ने गर्न चाहिँ, तर
अहिले तपाईँले मान्छेको मनमा घृणा जगाइदिनुहोस् न, त्यहाँ गएर किन टाउको फोड्नुहुन्छ तपाईँ?
घृणा त सबैको मनमा घृणै छ अहिलेको यी नेताहरूदेखि।
एक मिनट, एक मिनट, अहिले कसको मनमा छ? ओलीको, शेरबहादुर, प्रचण्डको, त्योभन्दा अर्को त छैन। यिनीहरू अहिले फ्रिली हिँड्न पाइराखेको छ। यो 275लाई गाउँ जानबाट चाहिँ अप्ठ्यारो पारिदिनुहोस्, यिनीहरूलाई डेरा जानबाट अप्ठ्यारो पारिदिनुहोस्। त्यो टोल टोलमा जहाँ भाडामा बसेका छन् या जहाँ यिनीहरूको घर छ त्यो घरमा नारा लगाउनुहोस्। तपाईँहरूले त्यहाँ नारा लगाउनु पर्दैन माइती घरमा, यी 275को घरमा नारा लगाइदिनुहोस् न। किन बालुवाटार जानुहुन्छ, किन सिंहदरबार जानुहुन्छ, किन त्यो हाउसमा जानुहुन्छ? जहाँ डेरामा बसेको छ जुनसुकै सदस्य होस् त्यहाँ गएर नारा लगाउनुहोस्। नारा लगाउन यहाँदेखि जानु पर्दैन। तपाईँहरूका जनता पनि ती छन्, तपाईँहरूका ग्रुपका मान्छे केटाहरू पनि ती नै छन्, भाइ बहिनी छन् कि छैनन्? एकछिनलाई भन्नुहोस्, तपाईँलाई अहिले रामहरिकोलाई घेर्नु पर्यो, किन सदन जाने? ऊ जहाँ बस्छ त्यहीँ जाने, उसको घर छ त्यही घरमा जानुहोस्। उसलाई टोलबाट बाहिर निक्लिन नदिनुहोस्, के भन्नु पर्दैन। ऊ सुशासनको चाहिँ ओलीलाई भ्रष्टाचार गराउने यो रामहरि हो, यो फलानु हो, शेरबहादुरलाई गराउने हो, त्यो नारा चाहिँ लगाइदिनुहोस् न उसैको अगाडि, उसैको छोराछोरीको अगाडि। राति घरमा सुत्न अप्ठ्यारो होस् न, उसैको जुन पाप उसैभित्र कराएर त्यस्तो भयो भने थाहा छ के हुन्छ? मान्छेले आत्मसमर्पण गर्छ या आत्महत्या गर्छ। यिनीहरूलाई समात्नुहोस्। शेरबहादुर र ओली र प्रचण्ड त भागिहाल्छन् नि, त्यसपछि कहाँ जान्छ? तिनीहरूकै बलले आज शेरबहादुर शेरबहादुर हो नि। त्यो 87 जना चाहिँ नहुँदो हो त शेरबहादुरलाई कसले टेर्छ? त्यो रेशम चौधरीलाई कसले टेरेको छ? त्यो रेशम चौधरीको श्रीमतीलाई कसैले टेरेको छ? महन्त ठाकुरलाई कसैले टेरेको छ? यिनीहरूको 87 जना छ, त्यस कारणले टेरेको छ। त्यो ती 87 जनालाई चाहिँ हातखुट्टा बाँधिदिनु नि, गएर तपाईँहरूले भाइलेन्स गर्नु पर्दैन, हिंसा गर्नु पर्दैन। तिनीहरूलाई समाजको अगाडि हिँड्ने नपारिदिनुहोस् त। अनि उसको स्वास्नीले भन्छ, रामहरिको श्रीमतीले भन्छ, रामहरिको छोराछोरीले भन्छ, रामहरिको पडोसीले भन्छ, उसका नातेदारले भन्छ, ऊ मेरो लोग्ने हो भन्ने चाहिँ श्रीमतीलाई लाज लागोस् न। अहिले त के छ भने ओहो पैसा घुस खाएको छ, राम्रो राम्रो लुगा लगाएको छ, 5 करोडको गाडीमा हिँडेको छ, 3 करोडको घडी बाँधेको छ, ऊ सबैभन्दा ठुलो, त्योबाट त्यहाँबाट झारिदिनुहोस् न नेतालाई। अन्त तिनीहरू कहाँ मुख देखाउँदो रहेछ? नेपाल छोडेर अमेरिका गयो, अस्ट्रेलिया गयो भने त्यहाँको नेपालीले खेद्छ। त्यो चाहिँ पारिदिनुहोस् भनेको। त्यसको लागि तपाईँले ढुङ्गा मुढा गर्नु पर्दैन, तपाईँले आफ्नो टाउको पनि फुटाउनु पर्दैन। के गर्दो रहेछ पुलिसले हेरौँ न। जहाँसम्म आर्मीको कुरा छ, यो किसिमको 75 लाखको पैसाको कुरा उठाउनुहोस्, बचतकर्ताको, दुध किसानको पैसाको कुरा उठाउनुहोस्, उखु किसानको उठाउनुहोस्, मजदुरको कुराको पैसा उठाउनुहोस्, तपाईँ शिक्षकको कुरा उठाउनुहोस्, तिनै मध्येका सन्तान छन् त्यहाँ आर्मी र पुलिसमा, तपाईँलाई गोली हान्दैन। 15 गतेको जस्तो ओलीले आदेश दियो या रमेश लेखकले या शेरबहादुरले आदेश दियो भने, आइजीले मान्यो भनेदेखि मानेर गोली चलायो भने तपाईँहरू कहीँ पनि नजानुहोस्, आइजीको घर जानुहोस्। आइजीले अर्डर नदिकन त गोली चल्दैन होला नि। अझ तपाईँहरूलाई आइजीकोमा जान डर लाग्छ भने शेरबहादुरलाई घेर्नुहोस् न, रमेश लेखकलाई घेर्नुहोस् न, त्यहाँ तपाईँहरू धरना गर्नुहोस्। यो माइती घरमा धरना नगर्नुहोस्। पहिलो दिन एट्र्याक्सन गर्नको लागि गर्नु होला, तर तपाईँहरू ग्रुप ग्रुप बनाएर
यो विगतको आन्दोलन यसो हेर्दाखेरिमा पहिलो दिनमा नै यो अहिलेका सरकारले चाहिँ भाँड्नको लागि अनेक तिग्रम गरेको देखिन्छ।
गर्छ नि, गर्छ नि।
अब भोलिको पनि यसो अलिकति यो परिस्थिति, यो सिनारियो अलिकति विश्लेषण गर्दाखेरिमा भोलि कस्तो हुने सम्भावना छ? त्यहाँ घुसपेट केही भएर त्यहाँ फेरि यो युवालाई जुन अहिले नयाँ बनेको एउटा शक्ति, झुरमुराउँदै गरेको शक्तिलाई फेरि तित्तर बित्तर गर्नको लागि यो सरकारले गोली चलाउने हो कि त्यहाँ मान्छे मार्ने हो कि के हुन सक्ने, यसो विश्लेषण गर्नु तपाईँ।
तपाईँ हेर्नुहोस् अघि, तपाईँहरू युवा जुन हुन्छ तपाईँहरूको त हातखुट्टा चल्छ नि। म त लड्न सक्दिनँ नि यो उमेरमा त, मलाई त धकेलेर पनि एउटा कुनामा लडाइदिन्छ।
हो हो
तपाईँहरूलाई त धक्का दियो भनेदेखि त तपाईँहरू त फेरि फाइट गर्छ नि त, हो कि होइन? तपाईँहरूको बिचमा आफ्नो समूहको मान्छे त त्यसै सुँग्लेर पनि चिनिन्छ।
हो
यो मान्छे शङ्कास्पद छ भने ती समात्नुहोस् तपाईँहरू, त्यसलाई खेल्न नदिनुहोस्, त्यो चाहिँ याद गर्नुहोस्। त्यहाँ घुसपैठी हुन्छ, त्यहाँ पुलिसहरूलाई यिनीहरूले आफ्ना भिजिलान्तेहरू हालेको हुन्छ। 15 गते त्यही गरेको त हो नि तिनकुनेमा, कसलाई थाहा छैन।
हो।
तर तपाईँहरूको जुन समूह छ त्यो समूहका भन्दा बुढा मान्छे छन् उनीहरूसँग, त्यो चाहिँ हो, त्यो चाहिँ चिनिन्छ, त्यो चाहिँ याद राख्नुहोस्। हामी जस्ता बुढा आयौँ भने तपाईँहरू फिकरै नगर्नुहोस्। तर तपाईँहरूभन्दा अलिकता अर्धवैँसे आए, यस्तो जिउ डाल हेर्नुहोस्, अलिकता बडी बिल्डर जस्तो, अलिकता मिलिट्रीहरूको जस्तो फिजिक भएको, पुलिसको जस्तो फिजिक भएको, वाइसिएलको जस्तो फिजिक भएका केटाहरू छन् भने ती नै तपाईँहरूको भिड छ नि, कतिजना आउँछन्? 2 जना, 4 जना, 5 जना, 10 जना आउँछन्, फौज त आउँदैन होला।
हो।
त्यहाँ तपाईँहरूको हजारौँ हुन्छ, ती समातेर बाँधेर चाहिँ त्यो चोकमा चाहिँ उभ्याइदिनुहोस् न, अर्को त आउँदै आउँदैन नि। त्यसपछि तपाईँहरू जानुहोस्, यो 275को घरमा जानुहोस्, यिनीहरूलाई घेर्नुहोस्।
भोलिकै समयमा चाहिँ यस्तो केही अलिकति त्यहाँनिर त्यस्तो के किसिमको गतिविधि भयो भने गोलीसोली चल्न सक्ने, कर्फ्यू सर्फ्यू लाग्न सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ?
त्यो भयो भने झन् काल आयो, झन् छिटो सिद्धिन्छ भन्नु। तपाईँलाई थाहा छ, राजपक्षे भगाउने बेलामा आर्मीले छोडिदियो नि, आर्मीले छोडिदिन्छ। के अरे शेख हसिनालाई भगाउने बेलामा आर्मीले भगाएको हो नि। त्यस बेलामा आर्मीले के भन्छ थाहा छ? कमान्डर इन चिफले फोन गरेर हजुर कि जाने हो कि हामी आफ्नो पहरा चाहिँ गार्ड चाहिँ झिकिदिउँ भनेर सोध्छ। अनि होइन चिफ साहब हेलिकप्टर पठाइदिनुहोस् भन्छ। बालुवाटारमा त के अरे ऊ हेलिप्याड त छ नि, छ कि छैन?
हो।
अनि भाग्छन्। त्यस्तो गर्नुपर्छ। आन्दोलन चाहिँ मतलब हिंसा चाहिँ गर्नु हुँदैन,
यदि शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकारको तर्फबाट चाहिँ त्यस्तो किसिमको भयो भने चाहिँ यिनीहरूलाई भगाउने किसिमकै गर्नुपर्छ, लखेट्नुपर्छ, हेलिकप्टर चढेर भगाउनुपर्छ।
गर्नुपर्छ। यो फाइनल, यसपालि फाइनल गर्नुपर्छ। हामीहरू पनि घर घरबाट निक्लिनुपर्छ। अब कोही भएनन् भने म चाहिँ निक्लिन तयार छु। ल
तपाईँ 80 वर्षको बुढो मान्छे पनि निक्लिनुहुन्छ
तयार छु, देशको लागि होइन, देशको लागि, देशको लागि, नेपाल बचाउनको लागि।
युवाहरूलाई साथ दिनको लागि।
किनभने तपाईँहरू नै मर्नुभयो भनेदेखि त कसले देश हाँक्छ? यी बुढा मरिहाल्छन्, हामी गइहाल्छौँ, तपाईँहरू पनि मरेपछि त यहाँ विदेशी आएर बस्नु बाहेक अर्को के उपाय छ? अहिले 1 करोड बाहिर हाम्रा नेपाली भाइ बहिनी, तपाईँहरूकै उमेरका भनौँ न यङ जुन गएका छन्, 40-45 सम्मका जो बाहिर गएका छन्, तिनीहरू नभएर यहाँ 50 लाख इन्डियन आएर बसिसके। अनि तपाईँहरूलाई त मास्नु भएन नि, तपाईँहरू हाम्रो बिउ हो, नेपालको बिउ तपाईँहरू हो, नेपालीको बिउ तपाईँहरू हो। त्यो चिज फिलिङ हामीमा पनि आउनुपर्छ, त्यो फिलिङ तपाईँहरूले जगाउन सक्नुपर्छ। यी केटाहरू आफ्नो स्वार्थको लागि, सुविधाको लागि भोलि यहाँ तपाईँलाई सरकारले चाहिँ ल बाहिर पढ्न जाने हो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सहुलियत रूपले चाहिँ पढ्न जाने पैसा दियो भने तपाईँहरू त्यहाँ सडक छोडेर जाने हो। त्यस बेलामा सबैले के बुझ्नु भनेदेखि यो आन्दोलन गरेर मात्रै पढ्न जानु, यो आन्दोलनले गरेर मात्रै देश छोडेर जानु। किनभने आज छ नि, भोलि छ नि त। जान त अहिलेका जुन भाइ बहिनी छन् उनीहरूलाई भिसा चाहियो होला, उहाँ एडमिसन चाहियो होला, त्यो सबै नभइकन त जान सक्दैन नि। यो आन्दोलन सिद्ध्याउनुहोस्, बाहिर जानुहोस्, पढ्नुहोस्, सिकेर फेरि नेपाल आएर बनाउनुहोस्। त्यो मौका तपाईँहरूलाई छ। हामीलाई यहाँ के मतलब, हामी त अमेरिका जाने र अस्ट्रेलिया जाने, हामी किन यो कचडामा पर्ने भनेर भन्ने हो भने तपाईँहरूको बाबुआमाले दुःख पाउँछ, तपाईँहरूको बाबुआमाले दुःख पाउँछन्। तपाईँहरूले पैसा पठाएको पैसा यी जुकाहरूले चुसिराखेका छन्।
भोलिको आन्दोलनको तयारी चाहिँ अलिक छुट्टै किसिमको छ। आजसम्म जति पनि पार्टी के केले गर्ने आन्दोलनहरू चाहिँ दिउँसोमा गर्थे, यो अलिकति दिन छँदै गर्थे। अब यो दिन छँदै गरेको आन्दोलनहरू चाहिँ अलिकति इफेक्टिभ नदेखिएको कारणले चाहिँ भोलिको आन्दोलन चाहिँ साँझ पख गर्ने कि भन्ने कुरा पनि आउन थालेको छ। यतिखेर साँझ पख गऱ्यो भने के फाइदा पुग्छ भन्दाखेरिमा जो जो यो कलेज जाने, स्कुल जानेहरू पनि गएर आइसकेका हुन्छन्, अफिस जानेहरू पनि गएर आइसकेका हुन्छन्, किनभने आफ्नो अफिस यो आन्दोलन जाने भनेर अफिस त बिदा दिँदैन। त्यस कारणले सबै यो अफिसबाट आइसकेपछि, स्कुलबाट आइसकेपछि सबै आफ्नो कामकाजहरू फर्किएपछि चाहिँ ठ्याक्क आन्दोलनको त्यो जुन एउटा प्रदर्शन गर्दाखेरिमा चाहिँ मास ठुलो देखिन्छ, त्यस कारणले भनेर बेलुकामा गर्ने जस्तो कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यसमा म तपाईँहरूलाई नै तपाईँहरूको विवेकमा छोडेँ मैले। किन छोडेँ भने अहिलेको परिस्थिति, तपाईँहरूका आफ्ना सङ्गतिहरूको दिनचर्या, ह्याबिट होइन, के गर्दा सजिलो हुन्छ तपाईँहरूलाई जति थाहा छ मलाई थाहा छैन। म एउटै चिजमा के हो भने तपाईँहरूको एजेन्डा राष्ट्रिय हुनुपर्छ, राष्ट्रिय हुनुपर्छ। 75 लाख बचतकर्ताको हुनुपर्छ, लाखौँ दुध किसानको हुनुपर्छ, लाखौँ उखु किसानको हुनुपर्छ, लाखौँ के अरे मिटर ब्याजी पीडितको हुनुपर्छ, हजारौँ यो द्वन्द्वको पीडितको हुनुपर्छ।
स्टुडेन्टको हुनुपर्छ, टिचर्सको हुनुपर्छ, आम जनताको समस्या लिएर हिँड्नुहोस्, तपाईँलाई पशुपतिनाथले पनि समर्थन गर्छ।
तर फेरि यो बेलुकामा आन्दोलन गर्ने कुरा उठ्दै गर्दाखेरिमा बेलुकामा राति भएपछि आन्दोलन गर्दाखेरिमा दिउँसै त गोली हान्ने यो सरकार, यो पुलिसले रातिमा त पत्रकारको क्यामेराले पनि देख्दैन, को मान्छे के हुन्छ, हिंसक बन्न सक्छ आन्दोलन भन्ने पनि फेरि डर पनि त छ नि त्यो पनि।
तपाईँलाई एउटा कुरा भनौँ, अहिले 6:30 नभइकन अँध्यारो हुँदैन, त्यो भोलि त त्यो फाइदा छ एक।
हो।
अर्को कुरा, बालेन शाहले सडक जति झिलिमिली पारिदिएको छ, त्यो पनि त हो नि।
हो।
आजभन्दा 20 वर्ष 30 वर्ष पहिलेको काठमाडौँ त छैन नि भाइ।
हो।
समय र परिस्थितिको कुरा त्यो पनि हो। सबैको हात हातमा मोबाइल छ, सबैले त्यहाँ मोबाइल बालिदिए भने पनि एउटा बेग्लै किसिमको उज्यालो हुन्छ।
हो।
सबै चिज तपाईँहरूसँग छ, मैले भनिराख्नु पर्दैन, मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ यस चिज, यस क्षेत्रमा चाहिँ। विवेक पुऱ्याउनुहोस्, नहडबडाउनुहोस्, नअतालिनुहोस् र जो अतालिन्छ तिनीहरूलाई कन्ट्रोल गर्नुहोस्। उनीहरूले तपाईँलाई तितर बितर गर्न खोज्छन्, तपाईँहरू तितर बितर नभइदिनुहोस्, नअतालिनुहोस्। 3 करोड नेपाली मैले भनेका मागहरूको लागि र 275 सांसदहरूको कि त नेता फ्याल कि राजीनामा गर भनेर माग्नु। 2-3 करोड नेपाली मात्रै होइन, 140 करोड भारतीयको साथ हुन्छ, 140 करोड चाइनिजले साथ दिन्छ, सारा दुनियाँले साथ दिन्छ। आज दुनियाँमा परिवर्तन आइराखेको छ, नेपाललाई छोड्छ? हामी त सनातनी हो नि, 2 अरब सनातनभन्दा बेसी दुनियाँमा छ, तिनीहरू हाम्रो मद्दतमा आउँछ। त्यो सबैलाई समेट्ने किसिमले नेपाल बचाउने कुरा गर्नुहोस्, नेपाललाई सिङ्गापुर बनाउने कोसिस नगर्नुहोस्, नेपाललाई इङ्ल्यान्ड बनाउने कोसिस नगर्नुहोस्, नेपाललाई 21औँ सदीको नेपाल बनाउनपट्टि लाग्नुभयो भनेदेखि 7 अरब दुनियाँका मान्छेले साथ दिन्छ। भाइहरूसँगको त्यो कनेक्टिभिटी छ, आजको त्यो जमाना छ। आज यो चिज भोलि तपाईँहरूले लाइभ गरिदिँदाखेरि अमेरिकामा बस्ने अमेरिकनले हेर्छ, उनीहरूले नेपाल जस्तो देशले त यस्तो आन्दोलन गर्दो रहेछ भनेदेखि हामी चाहिँ किन ट्रम्पको अत्याचार सहने भनेर उनीहरूमा जागरण आउन सक्छ। आज के अरे यो कुम्भ मेलामा 67 करोडले 25वटा देशको दुनियाँको देशले त्यहाँ आस्था प्रकट गर्दाखेरि 200 करोडभन्दा बेसी सनातनीहरू दुनियाँ जागेको हुनाले आज ट्रम्पले घुँडा टेक्नु पर्यो नि मोदीसँग। आज हामी एसियन कन्ट्रिजसँग, चाइनासँग घुँडा टेक्नु परेको छ नि त। त्यो चाहिँ किन बुझ्दैन? शक्ति कहाँ छ त्यहाँ खोज्नुहोस् न। शक्ति त्यो संसदमा छैन, शक्ति त्यो बालुवाटारमा छैन, शक्ति त्यो सिंहदरबारमा छैन, त्यहाँ त लुटेरा मात्रै बसेका छन् नि त। त्यो लुटेरालाई भगाउने काम गर्नुहोस्, तिनीहरूको पछाडि नलाग्नुहोस्, तिनीहरूसँग नडराउनुहोस्। उनीहरूसँग शक्ति छैन, शक्ति दुनियाँमा छ। तपाईँहरूलाई 200 करोडभन्दा बेसी सनातनीको समर्थन हुन्छ, अमेरिकनको समर्थन हुन्छ। त्यहाँ अमेरिकामा पनि केही नभए पनि 5, 7, 10 लाख नेपाली त होलान् नि त, तिनीहरूका 5, 7, 10 लाख अमेरिकन साथी त होलान् नि त। तिनीहरूले त्यहाँ आवाज उठाउँछ। यहाँ तपाईँहरूले आवाज उठाउनुहोस्, त्यसको चाहिँ गुन्जन चाहिँ दिल्लीमा पुऱ्याउनुहोस् न। 30 लाख नेपाली छन् भारतमा, त्योभन्दा कम छैन। 50,000 त एक्टिभ भारतीय फोर्समा छन्, आर्मीमा छन्। त्यहाँ प्यारामिलिट्रीमा 1.5 लाख छन् नेपाली, हाम्रा नेपाली। तिनीहरूले आवाज उठाउँछ नि। अनि तिनीहरूले आवाज उठाइसकेपछि तिनीहरूका परिवारले यहाँ आवाज उठाउन कर लाग्छ कि लाग्दैन? त्यस बेला नेपाल आर्मी जसरी श्रीलङ्कामा आर्मीले रक्तपात हुन दिएन, के अरे बङ्गलादेशमा आर्मीको कारणले जति रक्तपात हुनु थियो त्यति हुन दिएन हाम्रो नेपालीले, नेपाली सेनाले पनि। कसैले त्यो दुस्साहस गर्यो भने त्यसलाई चाहिँ बरु कब्जामा लिन्छ, कन्ट्रोलमा लिन्छ, नेपाली जनतालाई चाहिँ लिँदैन। त्यो चाहिँ म विश्वस्त छु। पशुपतिनाथले पनि अगर सम्भव भएदेखि उनै आइदिन्छन् नि, नभए पशुपतिनाथले अहिलेसम्म हामीलाई बचाएको छ। यो आन्दोलनमा पशुपतिनाथको पनि समर्थन छ। ल,
भनेपछि अन्तिममा जेनजी ग्रुपलाई शुभकामना दिन चाहनुहुन्छ
शुभकामना होइन, युवालाई दिन्छु म, नेपाली युवालाई मेरो सफलता मात्रै होइन, आशीर्वाद हो, शुभकामना हो, आशीर्वाद होस्, सफलता होस्।
सफलताको?
तपाईँहरू नआत्तिनुहोस्, विवेक नगुमाउनुहोस्, नहडबडाउनुहोस्, नेपालको स्वार्थ उठाउनुहोस्। तपाईँमध्येमा त्यस्तो अवस्था परेछ भने प्राइम मिनिस्टरको लागि तपाईँहरूमध्येकै केटाहरूबाट चाहिँ हुनुपर्छ भनेर अभियान म त्यो पनि चलाइदिन्छु।
हस्त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।